कवाड व्यवसायीहरूले कवाड मजदूरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती तथा संरचना भत्काउने कार्य तत्काल रोक्न माग गरेका छन्। कवाड व्यवसायी संघर्ष समितिले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त माग गरेको हो। समितिले काठमाडौँ महानगरपालिकाले कवाड संकलन व्यवसाय, मजदूर तथा गरिब वर्गमाथि विगत 2 वर्षदेखि अन्यायपूर्ण दमन गरिरहेको आरोप समेत लगाएको छ। पत्रकार सम्मेलनमा कवाड व्यवसाय संघर्ष समितिका प्रतिनिधि ओमप्रकाश सिंहले कवाड व्यवसायीहरूले मुलुकमा सञ्चालित धातुजन्य उद्योगका लागि आवश्यक कच्चा पदार्थ आपूर्ति गर्दै आएको भए पनि काठमाडौँ महानगरपालिकाले व्यवसायमा अन्याय गरिरहेको बताउनुभयो। कवाड व्यवसायीले देशको व्यापार घाटा घटाउन, राजस्व संकलन बढाउन र वातावरणीय सरसफाईमा समेत महत्वपूर्ण योगदान पुर्याउँदै आएको उहाँको दावी छ। उहाँले कवाड संकलन व्यवसायी र मजदूरमाथि कुटपिट गर्ने, संरचना भत्काउने, सामान जफत गर्ने, साइकल खोस्ने, अपहरण शैलीमा मान्छे लैजाने तथा मानसिक त्रास सृजना गर्ने कार्य तत्काल रोक्न तर काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गराउनु भएको छ।